मिनासान ओहायो गोजाइमास। गेङ्की देसु का? आज चाहिँ म हजुरहरूको लागि लेसन 1 को थेम लिएर आएको छु।
यस्तै यस्तै नयाँ भिडियोको लागि युट्युबमा गई DIPESH Dipesh space SUBEDI Subedi search गरी सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। कुनै पनि लेसनको थेम हेर्नु अगाडि त्यस लेसनको मिनिङ राम्रोसँग पढ्नुहोला।
अब चाहिँ हामी आजको विषयवस्तुतर्फ लागौँ। Let's start the video. हामी रेईतर्फ लागौँ। सुरुमा रहेको छ वातासिवा माइकु मिरा देस। यसको नेपालीमा परिवर्तन गर्दा म चाहिँ माइकु मिरा हो भन्ने हुन्छ। यसमा म पछाडि वा पार्टिकल लगाइएको छ। यदि हजुरहरूलाई वा पार्टिकलको सम्बन्धी थप जानकारी चाहिएमा मेरो अगाडिको भिडियो पार्टिकल सम्बन्धी भिडियो हेर्नुहोला। र त्यस भिडियोको लिङ्क यस भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु।
यो रेईले चाहिँ तपाईहरूलाई आफ्नो अथवा अरूको नाम भन्नको लागि सिकाइएको छ। अब हामी अर्को रेईतर्फ लागौँ। वातासिवा खाइस्याइन देश। यसको नेपालीमा हुन्छ म चाहिँ कम्पनीको कर्मचारी हो। यसमा आफ्नो प्रोफेसन, आफू कहाँको कर्मचारी हो, आफू के गर्छु भन्न सिकाइएको छ। अर्को रहेको छ वातासिवा नेपारुजिन देश। म चाहिँ नेपालको नागरिक हो। कुनै पनि देशको नामको पछाडि जिन लगाएमा त्यस देशको नागरिक भन्ने हुन्छ। अर्को रहेको छ रामुसान वा गाकुसेई ज्या अथवा देवा आरिमासेन। यहाँ ज्या अथवा देवा जुनसुकै प्रयोग गर्दा पनि एउटै मिनिङ लाग्छ। यसको नेपालीमा हुन्छ रामजी चाहिँ विद्यार्थी होइन। ज्या आरिमासेन देशको नेगेटिभ फर्म हो। त्यस्तै अर्को रहेको छ वातासिवा क्योसी ज्या आरिमासेन। यसको नेपालीमा हुन्छ म चाहिँ शिक्षक अथवा प्रशिक्षक होइन। अर्को त्यस्तै रहेको छ आनो हितो वा दारे देशका अथवा आनो काता वा दोनाता देशका। यहाँ हितो चाहिँ प्लेन फर्म हो र काता चाहिँ हितोको पोलाइट फर्म हो। त्यस्तै अर्को दारे चाहिँ प्लेन फर्म हो, त्यस्तै दोनाता चाहिँ दारेको पोलाइट फर्म हो। को नेपालीमा हुन्छ ऊ त्यो व्यक्ति चाहिँ को हो। अर्को त्यस्तै रहिरहेको छ आनो हितो अथवा काता वा किमुरा सान्देश। यो चाहिँ माथिको एन्सर रहेको छ। यसको नेपालीमा हुन्छ ऊ त्यो व्यक्ति चाहिँ किमुराजी हो। यदि पोलाइट शब्द युज गरेर क्वेसन बनाइएको छ भने एन्सर पनि पोलाइट शब्द युज गरेर दिनुपर्ने हुन्छ। त्यस्तै अर्को रहेको छ मिरासान वा साकुरा दाइगाकु नो गाकुसेई देश। यसको नेपालीमा हुन्छ मिराजी चाहिँ साकुरा विश्वविद्यालयको विद्यार्थी हो। र अर्को रहेको छ रामुसान वा आइएमसी नो स्याइन देश। रामजी चाहिँ आइएमसी भन्ने कम्पनीको कर्मचारी हो। यहाँ नो को युज गर्न सिकाइएको छ। नो को अर्थ को हुन्छ। त्यस्तै अर्को रहेको छ सारोजु सान वा अमेरिका जिन देश। यसको नेपालीमा हुन्छ सरोजी चाहिँ अमेरिकाको नागरिक हो। त्यस्तै यसैको अर्को रेहीमा लागौँ, रामु सान मो अमेरिका जिन देश। यसमा मो युज भएको छ, यसको अर्थ पनि भन्ने हुन्छ। जस्तो कि एउटा मान्छे कुनै पनि देशको नागरिक अथवा केही हो र अर्को व्यक्ति पनि त्यही देशको नागरिक अथवा केही कुरा हो भन्नुपर्दा मोको प्रयोग हुन्छ। र तेस्रैको नेपालीमा मिनिङ रामजी पनि अमेरिकी नागरिक हो भन्ने हुन्छ। हामी अर्को रेहीतर्फ लागौँ, मिरा सान वा नानसाई अथवा ओइकुचु देशका। ओइकुचु चाहिँ नानसाईको पोलाइट फर्म हो। यसको अर्थ मिराजी चाहिँ कति वर्ष हो अथवा हुनुभयो भन्ने हुन्छ। यसको एन्सरमा रहेको छ र यसलाई एन्सर दिँदा मिरा सान वा हाताची देश। यसको नेपालीमा मिनिङ हुन्छ मिराजी चाहिँ 20 वर्ष हुनुभयो अथवा हो। आजको लागि यति नै। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। बाई
बाई बाई, सायोनारा।